गालैको कोठीमा दिन बसेको। आन्टीले ठ्याक्क ल्याएर दुध चिया दिनुभयो। अब दुध चिया खानु पर्यो सुरुप सुरुप।
लाऊ छोरा। यत्रो कहाँ हुन्छ? हो न, तेरो भेनाजुलाई मैले भनिदिन्छु कि।
राई ढोकालाई त्यतिले हुन्न जेठा बा,
अँ, यति छ नि।
एकैचोटि कहाँ, एकैचोटि धेरै लैदिने होइन, बाहुनहरू ढल्छन्, थोरथोरै लैदिनु पर्छ।
हजुर, होइन होइन।
पऱ्यो है, देख्न हेर्नु त यहाँ सुकुटी, ओ सुकुटी भुत्लु त देखाम।
त्यही त मैले रात ढकाललाई।
यहाँ बुढाबुढीले रौसी भर्न परेन।
म त केटी।
पर्ने छपाक छुपुक्कै सुत्न पर्ने हुन्छ साथीहरू। अनि भोलि बिहानै 6 बजे आउँछ गाडी। हेलो हजुर नमस्ते, म हो सुस्मिता घर्ती मगर। हजुरहरूलाई हार्दिक स्वागत छ मेरो सुस्मी भिलेज गर्ल युट्युब च्यानलमा, त्यसै कारण मेरो अर्को नयाँ भिडियोमा पनि साथीहरू। अनि के छ त, आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, आरामै छु। हिजो अस्तिको भिडियो हेर्नुभएको छ भने म गाउँतिर आइसकेको छु साथीहरू, होइन गाउँतिरै छु के अरे, काठमाडौँ गएको थिएँ नि त, काठमाडौँ गएर फर्केँ। अनि यस्तो भएको साथीहरू, यस्तो सिरियस समस्या भयो। मैले भर्खरै सुरुमै हजुरहरूसँग सेयर गर्न चाहेँ होइन, कस्तो राम्रो राम्रो कति मिहिनेत गरेर कस्तो राम्रो राम्रो कन्टेन्ट बनाएको थिएँ मैले काठमाडौँ गएको आएको होइन। त्यसमा त त्यो माइक हुन्छ नि, वायरलेस माइक, मैले त्यो DJI mic जुन प्रयोग गर्थेँ नि, हो त्यसले कामै गर्न सकेन साथीहरू। यति तनाव भएन, यति तनाव भएन, कति राम्रो अडियो क्वालिटी, राम्रो अडियो क्वालिटी टक्क लाएर चाहिँ वायरलेस माइकको टक्क स्पष्ट बाहिरको नोइज नआएको एकदमै राम्रो अडियो क्वालिटी सहितको भिडियो प्रस्तुत गर्छु भनेर मैले त्यसरी गरेको। अनि प्रस्तुत पनि गरिराखेको, सुरु सुरुमा चाहिँ राम्रै भइरहेको थियो। पछिल्लो समय के भएको साथीहरू हेर्नु न, भिडियो त कतिमा त आवाजै नआउने त्यस्तो भएछ। अनि काठमाडौँ गएर फर्केको भिडियोमा पनि त्यस्तै त्यस्तै भएछ, कतिमा आवाज आउने कतिमा आवाज नआउने त्यस्तो भएछ होइन। अनि त्यसपछिबाट तनाव भएर आज मैले चाहिँ माइक प्रयोग गरेको छैन। अनि आज चाहिँ फेरि काठमाडौँ जानुपर्ने भएको साथीहरू। मलाई त दिदी भेनाले फेरि गीत गाउनु बोलायो क्या, त्यसैले मैले यहाँ कोसेलीहरू रेडी गर्नको लागि आज आएको छु जङ्गलतर्फ। एकदमै अर्ग्यानिक कोसेली चाहिँ मैले रेडी गर्दैछु साथीहरू आज। अनि यतातिर देख्न सक्नुहुन्छ यो निङ्ला काटेर चाहिँ मैले काप तयार गर्दैछु। काप भन्ने चाहिँ यस्तो चिम्टा जस्तो टाइपको हो साथीहरू, हजुरहरूलाई म भर्खरै बनाएर पनि देखाउँछु। अनि त्यो काप रेडी गर्दैछु। त्यो काप किन चाहिन्छ त भन्ने कुरा हजुरहरूले कतिले त अनुमान लगाइसक्नुभयो होला, थाहा पाइसक्नुभयो होला। काप चाहिँ चाहिन्छ सिस्नो टिप्नको लागि। हाम्रो दिदीलाई चाहिँ सिस्नो एकदमै फेभरेट का, सिस्नो सिस्नो त्यसलाई के के मनपर्छ त्यस्ता त्यस्ती टक्क लाएर त्यसलाई मनपर्ने चिजहरू लैदिएर गइसकेपछि त त्यसले अलि राम्रो गीत गाउन दिन्छ कि भन्ने आशका। अनि त्यही भएर सिस्नो टिप्न आएको साथीहरू, म काप रेडी गर्छु है त पहिला। यसरी निङ्ला लिइसकेपछि क्या साथीहरू टक्क लाएर काप बनाउनको लागि यसरी बनाउनु पर्ने हुन्छ। अनि यहाँबाट चिर्ने है, हाम्रो बाबाले पहिला पहिला बनाएको देखेको हो मैले पनि। अनि यसलाई खासमा बिचा आगोमा तताउनु पर्ने हो के अरे, आगोमा तताउनु नपाएपछि त हुन्न के हो भाइ साथीहरू। काप त यसरी चाहिँ ट्याप्प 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 टिप्ने हो के अहिले है होला साथीहरू। काप पनि रेडी भइसक्यो है। अब जाम उकालोतिर सिस्नो टिप्नको लागि। हो साथीहरू, ठ्याक्कै यो बोकेको जरामा आएको त बोके त त्यसै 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 कति राम्रो भएर पलाएको नि साथीहरू। पहिला बोके टिपौँ है त, आउनु त हेर्नु त कति पलाएको बोके पुरै। राम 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 टिप्नु पर्यो यार त भन्ने, रुखा चढ्ने कसरी हो क्या फेरि साथीहरू। हेर्नु त म यहाँ माथि रुखमा आइसकेको छु, देख्न सक्नुहुन्छ बोकेहरू यति राम्रो गरेर पलाएको छ साथीहरू। यसलाई भन्छ बोके, हजुरहरूकोतिर के भन्नुहुन्छ ठाउँ अनुसार नाम फरक फरक हुने गर्दछ के अरे, हाम्रोतिर चाहिँ बोके भन्छन् के अरे साथीहरू। अनि यो बोके टिप्न लागेको असाध्यै राम्रो भएर पलाएको छ। यसले चाहिँ सुगर प्रेसर यताउता औषधिको पनि काम गर्छ र साथीहरू, त्यही भएर पनि मान्छेले खोजी खोजी खान्छन्। यो भनेको अर्ग्यानिक तरकारी हो नि त, जङ्गलमा पाइने। म चाहिँ यति माथि आएको छु साथीहरू। अब यो बोके टिपाउँ त टप्पा टप लाएर यसरी टिप्नु पर्ने हुन्छ। यही बुट्टा रहेछ, कस्तो नटिपेको त नि, मैमा फेरि रुखमा चढ्न नसकेर होला नि साथीहरू। जोतै त फेरि रुखमा चढ्न सक्दैनन् नि त, म पो रुखमा चढ्छु, जोतै त कहाँ सक्छन् त नि रुखमा चढ्न। तर बोकेलाई च्याम्पटै टिपौँ साथीहरू, अनि त्यसपछि बाँकी काम गरौँला। सिस्नो पनि टिप्नु पर्ने छ।
जीवनबाट जाने मायालु, जाने माया। साथीहरू हेर्नु त, लगभग एक डोको चाहिँ मैले एक डोको चाहिँ बोके बनाउन थालिसकेको छु। यहाँ अझै अलिकति पनि टिप्न पर्ने छ। त्यो बोकेको फेरि रुख कस्तो हुन्छ त साथीहरू, उहाँ रुखमै बल गर्न पनि त्यति हुन्न, त्यसले गर्दाखेरि मैले माथि माथिको हाँगा काटेर यहाँ यति एक डोको बनाइसकेको छु। तलतिरको साइले आएर टिपेर जानुभयो, अनि यहाँ अलिकति टिप्न पर्नेछ। यहीँबाट सिस्नो खोज्न जाने भनेको कति बेला हो त नि, सिस्नो छ कि छैन। यो चैतको सिस्नो फेरि नखाने भन्छन् दाइ, जम्मै किरा लाउनु रहेछ के को, एममा आउँदै मन्टा मन्टा त्यो देखिन्छ क्या, जम्मै किरा लाएको जस्तो देखिन्छ। त्यो बोके टिपाउँ के अरे, त्यसपछिबाट को हिसाब किताब गरौँला है साथीहरू। फुल जस्तै ओइली जाला भैँस हजुर, चिने पनि चिने पनि जाने पनि डकस लाउने मायाली। जस्तो भएको भए मैले मायाली मायाली फुल खसेको गालैको कोठीमा दिल बसेको, गालैको कोठीमा दिल बसेको। उडेको चरी झै मन भाछ सरर उडेको चरी झैँ झर्छ आँसु सरर बर्खाको। रुखमा गएर टिपेको फेरि यहाँ झोला छ साथीहरू, यहाँ खनाउनु पर्यो। मम्मीले आएर त्यहाँ टिप्दै हुनुहुन्छ।
आफै हेर बिहानभरि क्षेत्र थियो अरे।
खै त सेतो बोक्यो है, यो सधैँ राम्रो हुन्छ।
यो त
यहाँ भर्खर मम्मीलाई पनि बोलाए। आँसी हराएरका साथीहरू, आँसी हराएर आँसी खोज्न मम्मीलाई बोलाएको त दैवले खाने त्यत्रो झारी फानेर सफा गरेर त्यहाँबाट बल्ल भेटिन्छ के अरे त्यो आँसी। आँसी भेट्टाए।
कोही बेला आँखीले पनि धोका दिन्छ क्या।
अँ त्यो 2 घन्टा लाग्यो नि मलाई आँसी खोज्न। यो त भरत अङ्कलको पर्छ यो रुख।
भरत अङ्कलको हो क्या।
अम्रै धन्नै मार्न नाथे बुढाले।
गर्दैन नि केही पनि गर्नुहुन्न।
आन्टीलाई ल्याउन आउनु ल्याउन भनेको के अरे। ए आँसीले मलाई 2 घन्टा खोज्ने बनायो, 2 घन्टा भर्खरसम्म। मम्मीलाई चाहिँ बोलाउने बनायो। आँसी हराएर
अब फेरि बाली गालीहरू त नन डराएर क्या।
अब हरायो त हराइहाल्थ्यो के धन्न भेटियो।
होइन हराउनु थिएन, भोलि पर्सि आएर अनि खोज्दै थिइन् फेरि।
त्यो झाडी फानेर त्यहाँनिर छ्याङ्ग बनाएर त्यहाँनिर बल्ल भेटियो के अरे। थैला खनाएर हजुरले लडेर जानु, म सिस्नो टिपेर आउँछु।
त्यसलाई
काप सातेर म हिँडेको सिस्नो टिप्न साथीहरू। सिस्नो कतिको छ अहिले फेरि यो किरा लाउने समय हो के अरे, त्यसले गर्दाखेरि पनि सिस्नो अलिक नभेटिन सक्छ क्या। सिस्नो त यो एरियामा जति पनि हुन्छ, तर यतिखेर अलि बढी किरा लाग्छ। हेरौँ के अरे होइन गएर कतिको भेटिन्छ।
क्यार छ साथीहरू है। तलबाट यो एरियामा फेरि बेसरी अजिङ्गर घुम्छ का, यत्रो बढी अजिङ्गर। अस्ति त्यो यसै बाटो ओह्रालो ओह्रालो झरेर त्यो बाटै बाटो हुँदै उहाँ खोलातिर झरेछ अरे भाइ, यत्रो बढी अजिङ्गर। त्यो डर पनि हुन्छ। त्यसरी साथीहरू हेर्दाखेरि त राम्रै छ, यो सिस्नो होइन, राम्रो राम्रो मुन्टा भएको टिप्नु पऱ्यो यसरी। यो त राम्रै रहेछ, जे होस् किरा नपरेको है। चिम्टाले भन्दा कापले सिस्नो टिप्नु सजिलो हुन्छ नि साथीहरू। यस्तै हो चैत मासको सिस्नो है। यहाँ रहेछ राम्रो खाले सिस्नो है। मुन्टा मुन्टा टिपिदिन्छु राम्रो राम्रो हरियो हरियो। भरतपुरमा सिस्नो पनि छ है, त्यसै गरेर बोके पनि छ, त्यसै गरेर न्युरो पनि भेटिने यही एरियामा हो साथीहरू। हाम्रो बर्खाभरि न्युरो टिप्ने पनि यही हो नि त हामीले। अनि त्यही भएर भर्खर किरा लाग्न सुरु भएर रहेछ क्या यो बुट्टामा। यहाँ आउँदैन छ सिस्नो त अलि छिप्पिसकेछ, छिप्पिसकेछ, किरा लाग्न थालेछ। आन्टी
के लाउनु थालेछ अरे?
सिस्नो का सिस्नो
के लगाउने अब त?
किरा लगाएको? अङ्कल
होइन बोके त्यहाँ अध्या टिप्यो कि
अध्या भानी मान्छु का अङ्कल, त्यही भन्न आएको, बोके टिपेको अङ्कल भन्न आएको, अध्या भानी मान्छु का।
होइन, अलि टिप्यो यति हाम्रो पनि छोडिदियो भनेर।
होइन का आउनु आन्टीलाई ल्याउन आउनु भनेको मैले, छोडिदिउँला का, टिपेछु का।
अन्त यति टिप्यो हाम्रो त टिप्नै भएन, याद देखेको छ।
ल हेर आन्टीको त अगाडि पछाडि है बाँदरको छाउरा झैँ। कहाँबाट आएका हौ?
बारी बारी
गहुँ काट्न गएका हौ? गहुँ कहाँ गएको कान्छी? कहाँ गएर आएको? ए गहुँ काट्न। मुराक मुराक काटेको यिनीहरूले गहुँ नि हो। नाति नाति नै झुडाउनु भयो आन्टीले। अब खाजा खुवाउने बेला पनि भयो होला, निदाउने बेला भयो होला।
अँ भयो अँ सुतेर उठेको अब खाजा खाउनु जाने।
ए हो त नि, त्यही त नि। अङ्कलका
चार पुरी छर्दाखेरि पनि यस्तै भयो, दुई पुरी छर्दा पनि यस्तै भयो।
कोफा गरेर खानु पर्यो अङ्कलका।
त्यो त के भएन, मजा चाहिँ मुन पर्ने क्या त।
अँ के भन्छ अरे?
यहाँ खोला आउने बल्ल झल्दो रहेछ
कहिले काटेर सक्नुहुन्छ त नि अङ्कल भाइ यत्रो पाटाको जौ?
अँ यो पाटो र त सबभन्दा ठुलो
के रे त्यो जात्रा बाक्लो हाल्नु रहन्छ, एउटा दुइटा एउटा दुइटा हाल्छ।
छैन तेरो त।
सिस्नो खासै केही रहन्छ साथीहरू, यति टिपे बल्ल बल्ल सिला खोजेर, सिला खोजेर बल्ल त्यति टिपे। कपाल पनि यस्तो भयो। अब जाँदैछु म घरतिर साथीहरू, धेरै काम छ भाइ। उहाँ आँटो पिस्न छ, कोदो पिस्न छ, सुकाएर आएको फल्न छ, धेरै काम छ। भोलि काठमाडौँको लागि सामान तयार गर्न छ साथीहरू। अब जाम है त घरतिर ख्वाट्टै लाएर। ल घर जानु पर्यो भनेर हिँड्नै लागेको थिएँ, फेरि अङ्कलले ल कान्छी चिया खान आऊ भनेर बोलाउनु भयो। म यतातिर चिया खान आएको, यहाँ आन्टीले चिया बनाउँदै हुनुहुन्छ। अनि यतातिर अङ्कलले फेरि नाति नातिनीलाई फकाइ फकाइ कुनी माम खुवाउन लाउनु भयो।
ल हेर ऊ हेर त, अब भिडियो बनाउने छोरी हाँच्यो।
ओ हेर त,
जाऊ जाऊ जाऊ, आमा खाएको देखाइजाऊ, ल आमा खाइजाऊ, जाऊ आमा खाइजाऊ।
ल हेर ल, आमा गर आमा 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 त्यस्तो गरी खेली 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 खुवाउनु पर्छ है अङ्कल। खान्छन् र केटाहरूले खुवाउन गाह्रो छ।
गाह्रो छैन।
हो त नि। ल निल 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 निलेर निलेर त्यहाँबाट फेरि बल्ल
ल ल प्रिन्स एउटा ल उहाँ तेरो मम्मीले खाएको हेरेर चाहिँ हेर्छु क्या।
ल खाऊ। आम्मा गर्ने, आम्मा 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 आम्मा।
ल ल ल ल ल यसो गरेन
स्याबा।
ल ल ल
ल अगाए एकन बोड्का खाए कुनी माम।
ल कुनीमा पनि खाए, बल्ल एक गोड्को खाए, बुढियाले खुवाउनु नसके।
रोएको रोए थिएँ भर्खरसम्म।
रोको घरि चिनी हाल्दै भन्छन्, त्यहाँ यो माम खानु अर्को माम खाने भन्छन्।
केटाकेटीको मनारी पुऱ्याउनु धेरै गाह्रो छ।
ल ल गयो
आम्मा गर आम्मा गर आम्मा गर ए आम्मा गर।
झाडे बिरालो त गयो लुक्न गयो।
आन्टीले ठ्याक्क ल्याएर दुध चिया दिनुभयो। अब दुध चिया खानु पऱ्यो सुरुप सुरुप।
लाऊ छोरा ज्ञानु
ल खानुभयो आन्टी हजुरले?
खै म त यहाँ चिनी नखाने, साह्रो साह्रो म पनि त्यही खानुहुन्छ खाने
हो त नि। सकेसम्म त चिनी हालेर खाने होइन भन्छन् के चियामा।
भन्दछ।
मजा दुध हालो, नुनिया चिया बनायो खायो।
लाऊ दादा
त्यो भैँसीको दुध राख्ने त्यहाँ खालि त्यही नुन चिया खाने।
खोइ केही रहेछ नि।
कति मिठो भयो है आन्टी चिया।
ल यो मात्र
पानी पराउने साथीहरू एकैछिन बोल्दाखेरि यहाँ आन्टीले फेरि चिया खान बोलाउनु भयो अङ्कलले र त्यहाँबाट चिया खान गएको त चिया खाँदा खाँदै गफ गरिगरी लम्बेतान भइहाल्यो, पानी त परिहाल्यो। हेर्नु त पानी त ठुलै पर्ने चाहिँ के हो, थोप्ला त ठुल्ठुलै परेछ है। वा रुझाउने भयो। उता बारीतिर गएर झन् प्याजहरू कस्तो भएको थियो, सिमीहरू कस्तो भएको थियो हेर्न पर्ला भनेर त त्यत्तिकै हुने भयो। आमै आमै आमै, म त कसो गरौँ नि, म त कसो गरौँ नि। उही पानी त आइहाल्यो, यी ठुल्ठुला थोप्ला आयो। ढुकुर नपर्ने भयो साथीहरू, ढुकुर नपर्ने भयो।
लगो त कालो भएको थियो अरे आज त भरे निकाल्ने
कालो भयो नि के नि हुन्न। बोके यत्रो एक थैलो टिपेको के साथीहरू, भन्नु अलिकति बागलुङ पठाइदिनु पऱ्यो। यति यति मैले काठमाडौँ लान्छु।
बनाउनु पर्छ भर्खरै।
अनि यो छ, अनि उता बोरा हाल्नुपर्छ कि मम्मी त्यसमा होइन, हौसाको चार्नु पऱ्यो सिस्नो।
यसलाई प्लास्टिक हालेर फ्रिजमा राख्ने केही हुन्न अरे।
मैले काठमाडौँ लाने कोसेलीहरू रेडी गर्दैछु साथीहरू। यहाँ मम्मीले पनि गरिदिँदै हुनुहुन्छ। अनि यसमा हाल्ने, यसमा त पोल्छ के को मम्मी? ए यसमा
त्यसमा पोल्छ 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 हो यहाँ।
हो, यसमा हालौँ सिस्नो। अनि छोरो छ के अरे यहाँ आगो तापेर बसेको जाडो छ साथीहरू। म त नुहाइधुवाइ गरेँ, मेरो छोरोले पनि आज नुहाइधुवाइ गरेको, नुहाइधुवाइ गरेको जस्तो कपालै छैन हेर्नु न। ए कपाल रहेछ, आज हजुरआमाले चिल्लो लगाइदिने सुत्ने बेला होइन।
त्यति सोच्ने क्षमतै भएन तिमीलाई।
अनि यो छ, मैले कसैले रेडी गर्दैछु साथीहरू।
कारोबार दिएर घर बसिरहेको रहेछ।
अनि अब एकछिनमा खानासाना खान पर्छ। भोलि बिहानै हिँड्न छ भाइ, म त भोलि बिहानै हिँड्न छ, 6 बजे छोरो, 6 बजे।
कति बजे? कति बजे?
सुट बनाएर
आमासित बस्छौ हुन्छ त क्या आमासित, तिमीलाई यहीँ रमाइलो हुन्छ कर छोरो।
अँ
उहाँ त मेरो अब एकैछिनको काम हो, मैले सकेर आइहाल्छु।
मम्मीहरू उहाँ कहाँ कहाँ पो नि
अनि तिमी हजुरआमा एक्लै हुनुहुन्छ, हजुरआमासित बस्छ हुन्न र?
हुन्छ।
यहीँ साथीहरू छन्, रमाइलो छ तिमीलाई, यहीँ खेल्न पाइछौ।
बरु त बरु युजनको आज को आएको रे?
खै थाहा भएन। सिस्नोले पोल्छ छोरो, सिस्नोले पोल्छ भन्ने थाहा पाएन। बा मम्मी यहाँ त बेसार हालेको रहेछ है,
अह
हो र।
प्यालै त हुन्न, के हुन्छ बेसार हालेकोमा?
देखाउनु त।
सिक्न त केही हुन्न, केही हुन्न।
हो ओइ पोल्छ है छोरो, पोल्छ।
होइन जात्रा केलाउनु पर्ने त छैन नै कान्छी।
राम्रो राख्नु औला औलामा।
भुस आउँछ कि भनेर हो कि
अँ राम्रो छ। अस्ति अस्ति टिप्नु पाएको त
कति राम्रो थियो के फागुन ताका टिप्न पाए भए त होइन होला। उताबाट आउने जस्तो छ अरे, यताबाट जाँदाखेरि उकालो पर्छ अरे, जान सक्ने स्थिति छैन भन्थे कि। भरे दिनैभरि लाइन पनि आएन, बत्ती पनि आएन, भर्खर चामल केलाउनु परेछ। यो हो मार्सी चामल। बुहारी हिँडेको हिँडे डुलेको डुले, मम्मीलाई पनि कोसेली पात बनाउनु गाह्रै छ आँटे।
गाह्रो त केही थिएन, बत्ती आए त अनि गर्थे, बत्ती आएन क्या।
चामल ल्याइदिनु पर्ला भनेर साथीले अस्ति नै कुटेर राखेको। यो हो मार्सी चामल, रातो तातो धान चामल।
अब त्यो सुप्पको अगाडि बस्ने रे केलाउने बेला
ए अँ यो पनि लानु पर्नेछ। यो छ स्थिति छैन।
होइन,
ऊ के भन्छ अरे, बिहा जात्रै छैन, बुस गयो का।
बिहा रहन्छ रहन्छ।
अँ यति बेला त भइहाल्छ पऱ्यो,
त्यो भुसेसित के बोक्नु त नि।
यति बोकिहाल्नु पऱ्यो, बेसी अटाउँछ कि।
के गराउँछ
यति माछा सकेर मम्मी यो पनि हालिदिन्छु है।
हाल्दै हुन्छ कि किन हाल्न, चाख्न हुन्छ कि किन।
ल एउटा दुईटा तिनवटा चारवटा चामलका बोका पनि रेडी भयो साथीहरू।
कति सय होला? 3000को कि 3300को?
साथीहरू यति घिउ पनि राखेको छु। काठमाडौँ जाने मान्छेले चाहिँ यति लोकल घिउ त बोकेरै जानुपर्छ भयो नि साथीहरू। हरेका त्यसै अरथन परथिसित त्यसै हाँसेर मात्र हुँ भए त हो नि साथीहरू। जुस यति घिउ पनि बोकेर जाँदैछु। यो घिउ फेरि साथीहरू फ्रिजमा यसरी जमाउनु पर्छ क्या, भोलि फेरि समस्या हुन्छ नि त। गर्मी गर्मी चाहिँ चढिसकेको छ हेर्नुहोस्। यसरी ढ्याप्प लगाइसकेपछि यो सानोलाई त अझ यहाँ माथि राखिदिन्छु यसरी। दिनभरि के गरेर गयो गयो साथीहरू, रात परेपछि आतुरी भयो, यति बिजी भयो यति बिजी भयो। आज फेरि वनतिर गयो नि त, अनि यहाँ फेरि रोसी गौरी दिदीलाई रोसी पारिदिनु भनेको, रोसी पारिदेखि कि पारिदेखिनन् भाइ, राति राति हिँड्नु पऱ्यो। अब जान्छु सोध्छु अनि रहेछ अनि एक बोतल दाइ ओ दाइ
को आयो? औ
धन्नै बिर्सेको जेठो भए मैले त यो
के बेचेको?
ले
किन बेच्छ? खाली बोतल जर्कन।
यसमा भराएर लग्ने हो का? हो दैले त के पकाउनु लगाएको र भन्छु, कस्तो न कस्तो न लौ न।
कस्तो न कस्तो न खोइ जेलेन
यसले भिडियो गरेर आएको छ है।
लाइभ गरेर आएको के को भिडियो बनाउनु दाम गर्ने मैले।
भिडियो गरेर
यसले भिडियो गरेछ। यत्रो कहाँ हुन्छ हो न, तेरो भेनाजुलाई मैले भनिदिन्छु कि।
राज ढोकालाई त्यतिले हुन्न जेठो बा,
अँ यति छ नि
बाबा
मान सक्नु पऱ्यो नि।
यो हरिगति, यसले हरिगति देखाएको छ भिडियोमा।
30 बोतलको झोलको, 30 बोतलको झोलमा राख्दै बनाएर राख्दैछ।
र त्यसो फेरि लैजाउँला क्या त्यसमा हाल्नु।
ओहो
यतातिर दैले त ओहो मुखबाट थुक आउने सुकुटी बनाएको होइछ नि
हो हो
ए हो त कस्तो, त्यही त मैले
भरे। हेर्नु त यहाँ सुकुटी, ओ सुकुटी भुट्नु त त्यही खाम।
रात ढकाललाई त्यतिले यतिले कहाँ हुन्छ, यतिले त हुन्न
राज ढोकालाई यतिले हुन्न जेठो भए त्यसो भए।
हुन्न।
एकैचोटि कहाँ एकैचोटि धेरै लैदिने होइन, बाहुनहरू ढल्छन्, थोरै थोरै लैदिनु पर्छ।
हजुर होइन होइन, ल
अनि ठिक छ का
म यता
को ढाल्छ अरे?
हजुर, बाहुनहरू ढल्छन्, धेरै लैदिनु हुन्न रौसी।
ढल्दैन, बाम जति खाए नि
बाँध्नु मात्रै त
हजुर
ढल्दैन।
अब
रक्सी कस्तो छ किस्ने दाइ
ल
अब यो युट्युबमा जम्मै देखाइदिएको, युट्युबमा जम्मै
दाइ यो कृष्ण लहरी कस्तो छ रक्सी?
यही भन्दा अन्त मैले त चिनिनु
1000 रुपियाँ बोतल भनेको एक गिलास खाइरहेछ।
बोतलभन्दा मिठो छ।
के रे उ गर्नुभयो त त्यही 16 बोतलमा भरेर राख्नुभयो र?
कतिले जाने र?
मैले त त्यो जर्किन सानो भेट्टाएर त्यो सानो ल्याएको, 16 बोतल कहाँ भरे भए त्यही ल्याउनु त नि लैजान्छु म। जेठो बाले टक्क लाएर यहाँ हेर्नुहोस्, यस्तो सितनसित यस्तो खुराकसित खानुहुन्छ र पो बल्ल अझै गाला टल्किया छन्।
बल्ल 80मा पुगेको छ, अब खसी हुने बेला भएछ।
16 बोतलको जर्किन छ नि त्यसो यहाँ भरिदिनु त नि क्या, नभए त्यही लग्छु त।
मैले हाँसो गरेको सच, हाँसो हो नि, हाँसो गरेको केटी हाँसो।
तबियत होइन त्यो तबियत खराब, दुसरा आफूलाई फाइदै हुन्न त।
तबियत खराब हाँसो गरेको, हाँसो त गर्नुपर्छ के अरे एक बारको जिन्दगीमा।
म फेरि हाँसो गर्छु हिलोको पर्खाला मान्छे हो। कहिले हाँसो गर्नुपर्छ, कहिले जिन्दगीमा मर्नुपर्छ,
त्यही त
यो जिन्दगी यस्तो सुँगुरको खोरमा भिडियो
थाहा पाएको मैले।
यति
गर्दै आउँछ खरि।
होइन, गाउँघरको घर यस्तै त हो के अरे, हाम्रो नि त यस्तै छ के अरे।
केसमा थियो नि, यसमा
त्यहाँ गाउँघरको घरमा त्यहाँ के आरसिसी घर भएको।
मैले एउटा कुरा छु बाबु,
यसमा छ त यो कस्तो हो यो
हजुर
त्यही हो क्या यहाँ,
मोहनीको काल कसै आयो
त्यही त नि क्या, काल कसरी आउँछ कसरी आएर टप्काएर लैहाल्छ त।
गर्ने भन्दाखेरि होइन, हाम्रो गाउँतिर पनि घुटेकै छन्
यो फेरि के को रौसी हो त? यहाँ त बाँकी छ त।
त्यही हो क्या यहाँ नभरेको।
ए
त्यहाँका केटी
यहाँ नभएर भर्खरै यस्तो ढल्काएर ल्याएको र त्यही हो हाम्रो
ए नफर्काएको चट्ट मिठो छ जेठो बा।
बा च्यात्त मिठो क्या,
जेठो बा
नक्रा।
होइन क्या, मिठो छ छैन भनेर सोध्न पऱ्यो पर्ने त हजुर, चाहे मान्छेलाई
ल राम्रो राम्रो मिठो छ कि।
मिठो त मिठो त मुख मिठो चाख्न त
चाख्न त मैले जाने भए त हजुरलाई किन सोध्ने थिएँ त। यहाँ बुढाबुढीले रौसी भर्न परेन।
म त केटी अलि नना बोल्छु है।
के गर्ने त्यो लागेको बानी कहाँ जाने
होइन बोल्नु भएन, नराम्रो बोल्नु भएन हजुरले।
ए म त काठमाडौँ यसो ज्यान ज्यान बजाउने नि कहीँ।
भर्खर यही हो, यही हो खाएको यहीँबाट हो।
हुन्छ क्या, यहाँ दैलाई अनि च्याट्ट कोदाएको चट्ट पारिदिनु भनिसकेपछि त त्यो त राम्रो त छ त के अरे।
अरे
अनि यहाँ त लगो रौसी नराम्रो छैन क्या।
यो पनि सही कुरा है केटी होइन।
यसैको कराले पारेको नमले पार्ने धेरै नबनाऊ।
म पार्ने होइन, यता यता हेर त।
अनि भरिया होइन क्या जेठो भए हेरे हमका
आएन।
बुढी बास त आउँदै हिँड्ने फेरि बुढी बास चाहिँ।
70ले त होला के नि
कति दिन्छ
70ले ल्याइराख्छन् के रे पातिर उतिबाट।
अच्छा त
यहाँ मलाई 70 दिने होस्
औका
मलाई
कि भने आज भने जस्तो भने हो।
लौनुस् त यो राख्नु त यति छ, फेरि हिसाब गरौँ ल। ल म गएँ है जेठो बा, ल गएँ है, ल गएँ बाई,
ल ओके ल बाई बाई ल बाई।
त्यो के अरे ल्याइदिएछ है।
त्यसो भन्नु त काठमाडौँ जान्छ कि काठमाडौँ पक्रा।
ल्याइदिन्छु त्यो। ल हिँड हालेको साथीहरू, मैले 16 बोतल रौसी 8 बोतल भनेको त। आया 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 मम्मी 8 बोतल भनेको त 16 बोतलमा भरेर राखिदिरहेछ नि डेली।
त्यसै मिसामलो भयो के अन्त
मेरो सक्षमको भाइ सुशील हेर्नु त कति चिमिक्क गरिछन्। मुसा मारेको थिइन् अस्ति त सानो सानो होइन छोरो, तिमीले देखेनौ।
म त खेल्न
मुसा मार्न थालिछन् मेरो सुशीलले। ले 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 हाल्नु हाल्नु अझै हाल्नु, मैले आँखा हेरेँ सुका। ल भयो। त्यत्रो 16 बोतलको 16 बोतल लाने कुरो त भएन, के काठमाडौँ कहाँ लान सकिन्छ त नि त्यत्रो त।
ल त खाना हुन्थ्यो
ल त अब खान्थ्यो होला भेनाले, भेनाले छोड्नु भएको अहिले फेरि, त्यही भएर थोरै लैदिन्छु, पिछे दिन्छ फेरि।
थुन्नु लाने होला कडा बनाइदिनु।
खाली भयो त।
छोरो अन्नको रस हो नि यो त, अन्नको रस, कोजा रस। मम्मी
भोक लाग्यो होला त यसरी थाम्छ र त्यो पर्खला बुढालाई
अँ
अन्न केही खान्न भने एक गिलास रौसी ल्यायो भने
थोरै हाल्नु अब भरिन लाख अलिकति थोरै हाल्नु।
किन
यो रौसी छान्न पर्यो भनेको कता कता जग्गा गयो।
पोख्यो जम्मै? सामानको चोखो हाल्नु पर्यो पहिला,
ए ठुलो थैला घग्रा घुम्नु पार त।
उचाल्न त हुन्छ नि कहाँ एकै ठाउँ हालेर त फेरि
अँ त्यो पनि हो।
यो आइडिया लाएर हाल्नुपर्छ कि फेरि के हुन्छ भन्दाखेरि। ल ए थैलोमा प्याक गरिसकेँ साथीहरू। अब रात पनि अबेला भइसकेको छ, अब चाहिँ खाना खानु पर्ने हुन्छ भाइ। खाना खाने बेला भएको छ। सक्षम बस्नेतले मासु र भात गम कि गम खाइराख्नु भएको छ। धुलै धुलो कपडाभरि हेर्नुहोस् त कस्तो छ मेरो छोरोको, अझै लगाएको नुहाएर। यो त मेसिनमा जान्न, यसलाई पहिला उ गरिदिनु होला है, के अरे सरफमा भिजाएर जानु पर्ला।
हिजो
जान्छ, मैले जानेको छु जाने तरिका।
तालु त बुढाबुढीको चाहिँ उस्तै भएको नि आफ्नो त।
भाग्यमानीको तालु खोलिदिन्छ है।
ऊ भाइ मान्छे हो त त्यो
तालु खोलेर
भाइ मान्छे मलाई गोचार गोचार हजार दिए त पैसा
केलाई चाहियो हजुरलाई पैसा?
चाहियो।
यतिखेर छैन मम्मी, अलि पछि दिउँला।
यहाँ दुनियाँभर बेसाउनु पऱ्यो। हा
ल खाना मैले पनि खाना सुरु गरेको, मासु सकियो, भुट्टा खाने भए खाम। यहाँ हालेको छु मैले भुट्टा अनि दाल छ साथीहरू, लोकल भात।
बोका
ओहो भुट्टा भनेपछि फेरि भुट्टासँग फेरि मलाई भात असाध्यै मिठो हुने क्या, जातिपिति जाने
भुटुवा त म आफै पकाएको भुटुवा त
हो।
कोहीलाई भात जान्छ कोहीलाई रोटी जान्छ।
मालिकलाई फेरि मालिकले आफै पकाएको रे।
आफै पकाउने आफै पकाउने
खाने छोरो भुट्टा, मेरो छोरो भुट्टा खाँदैन क्या,
नै
केराउको गेडा खाएको त्यही भएर पेट गम्म परेको क्या मेरो।
खोजेको क्या।
ऊ त मै त छ घनाउने रहेछ रे कस्तो छ
के चर्को भयो र?
भएन जात्रो चर्को त ठिकै छ।
बोला नै बिर्सेछु। ल हेलो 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 साथीहरू, खानासाना खाएर पनि म चाहिँ आफ्नो कोठामा का खोपिया आइसकेको हो। पहिला पहिला खोपी भन्नुहुन्थ्यो क्या हाम्रो आमाहरूले। त्यो पोल्तिर खोपिया हेर्नु जा को छ सुतिखा कि दाइ भनेर भन्ने। अनि खोपी आइसकेको छु। अनि हाम्रो कोठा चाहिँ अलि यस्तो छ भद्रगोल टाइपको, अब गाउँघरको यस्तै त हो कि होइन, ठाउँ पुग्दैन के हुन्न, यताको सामान उता हुन्छ, उताको सामान यता हुन्छ। अब काम गर्दा गर्दै बिजी भइन्छ। आज त झन् एक सेकेन्ड फुर्सद भएन साथीहरू, राति राति काम गर्दा हैरान भयो। खानासाना खाएर त्यहाँबाट फेरि यहाँ खोपी आइपुगेको। कता मालिकको त टाउकैदेखि नै भर्खर त मालिकज्यू आएर पनि लेटिसक्नु भएछ, लेटिसक्नु भनेको सुतिसक्नु भएछ साथीहरू। अनि यत्रो ठुलो ठाउँमा पनि छोरोलाई किन नसुताएको भन्नु होला, छोरो हामीसितै सुत्छ आयो बेला। फेरि के भन्दाखेरि हजुरआमा उतातिर त्यो एक्लै हुनुहुन्छ नि त, हजुरबा हुनुहुन्न, बागलुङतिर जानुभयो, त्यही भएर उता हजुरआमासँग सुतिराख हाम्रो छोरो। अनि हामी छौँ यतातिर। अनि साथीहरू म चाहिँ भोलि बिहानैको यात्रा गर्नुपर्ने छ, त्यसले गर्दाखेरि पर्ने छपाक छुपुक्कै सुत्न पर्ने हुन्छ साथीहरू। अनि भोलि बिहानै 6 बजे आउँछ गाडी। अनि त्यसले गर्दाखेरि हजुरहरूसँगबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड नाइट, बाई बाई।